भ्रष्टाचारीहरूलाई पुज्ने अनि रबिलाई थुन्ने भन्दै दुर्गा प्रसाई गर्जिए सबैमाथि। भिडियो हेर्न सक्नुहुन्छ साथी।
रवि लामिछानेजीले पनि पैसा फिर्ता गर्दा त पाउनु पर्ने हो नि त। म उहाँको पक्षमा छु। कङ्ग्रेस, एमाले, माओवादीले राम्रो काम गरिदिएको थियो भने नि रासपा बालनहरूको उत्पत्ति हुँदैन थियो, हाम्रो उत्पत्ति हुँदैन थियो। यिनीहरूकै कारणले हो नि त हामीले लडाइँ गर्नु परेको होइन। मैले जहिले मिठै बोलेको छु नि, आफूले गरेको कर्मले गर्दा आफै जाकिँदैछन् यिनीहरू। अबको आन्दोलन भनेको नि जेलभित्रबाट हुन्छ। हेर्दै जान्न, 30,000 कैदीले हान्न थालेपछि थाम्छ? अनावश्यक लगेर मान्छेलाई चाहिँ थुन्नुहुन्छ हो। वरिपरि अब छ नि गणतन्त्रमा गएको नि आज कति वर्ष भयो? 16 वर्ष होइन? अब 10 वर्ष देश टिकाउन्न। धेरै हल्ला नगर्नुहोस् तपाईँहरू पनि। खड्गप्रसाद ओली, केपी शर्मा ओली प्रधानमन्त्री, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, यी सबैलाई यस्तो हुन्छ। त्यही रवि लामिछानेजीलाई थुन्दाखेरि धनराज पनि थुनिनु पर्ने हो नि त। हो, यहीँ मिस्टेक भएको। जीवी राई मलेसियामा छन्, जीवी राईले 6 अरब रुपियाँ लगाएको छ। ल मिलौँ, एक ठाउँमा आउँ। अनि अहिलेसम्म जेल बनाएको छैन। घोडाको तबेला, हिजो राणाको पालाको घोडाको तबेला, यो कुरा लेखेर राख्नुहोस्। 84मा नयाँ दल, नयाँ पार्टी, नयाँ शक्ति आउँछ। होइन, मैले भएको कुरो देखाइदिएको। त्यस्तो गरेर मान्छेलाई सिद्ध्याउनुहुन्छ? के गरेको त्यस्तो? जेलको कुरामा हेर्नुहोस्, हामीले आन्दोलन सुरु गरेपछि सँगसँगै जेलबाट पनि सुरु हुन्छ। राजा नभइकन त देशै रहँदो रहन्छ भन्ने कुरो त।